ओम शान्ति। परमात्माका अति स्नेही श्रेष्ठ आत्माहरूलाई सदा विश्व कल्याणकारीको ताज, परमात्मा दिलको तख्त र विजयको स्मृतिको तिलक धारण गर्ने स्वमानधारी आत्माहरूलाई सदा स्वयं हर कमजोरीहरूबाट मुक्त बनेर सर्व आत्माहरूलाई मुक्ति दिलाउने निमित्त बन्ने मास्टर मुक्तिदाता आत्माहरूलाई सदा बालक सो मालिक सो राज्य सो विश्व राज्य अधिकारी श्रेष्ठ आत्माहरूलाई र सदा परमात्मा विधिद्वारा सम्पूर्ण सिद्धि प्राप्त गर्ने सिद्धि स्वरूप आत्माहरूलाई याद प्यार गुड इभिनिङ अथवा नमस्ते। प्रसङ्ग सुरु गरौँ एउटा कहानीबाट। एउटा सहरदेखि टाढा गाउँमा रहेको एउटा परिवारमा एकजना आमा र सानो 7-8 वर्षको छोरा रहेछन् र आमाको एउटा आँखा फुटेको रहेछ र त्यो छोरा कुनै दिन साथीहरूसँग खेल्ने जाने क्रममा साथीभाइले कानी बुढीको छोरा, कानी बुढीको छोरा भन्दै जिस्क्याउन थालेछन् र सानोमा त उसलाई त्यसको कुनै प्रवाह थिएन र पछि पछि जब बुझ्दै गयो तब सबै साथीहरूले जिस्क्याउँदा उसलाई बिस्तारै बिस्तारै चिन्ता लाग्न थाल्यो र बिस्तारै म यस्तो कानी आमाको कोखबाट किन जन्मनु परेको होला, मेरो आमा नै किन कानी हुनु परेको होला भनेर बिस्तारै नराम्रो विचारहरू उसको मनमा खेल्दै जान्छन् र बिस्तारै बिस्तारै आमाप्रति घृणाको भाव जाग्दै जान्छ र जब ऊ ठुलो हुन्छ एक दिन छोराको विवाह पनि हुन्छ र केही दिन त छोरा बुहारी आमा सँगसँगै बसेका थिए र समय बित्दै जाँदा बिस्तारै बुहारीको मनमा पनि सासु आमाप्रति घृणाको भाव जाग्दै जान्छ र उनले आफ्नो श्रीमानलाई गाउँबाट कतै टाढा सहरमा गएर छुट्टै बस्ने सल्लाह दिन्छन् र नभन्दै एक दिन ती दुई छोरा बुहारी आमाबाट टाढा कुनै सहरमा गएर बस्न पुग्छन् र कुनै दिन बिहान सबेरै आमाले थाहा नपाउने गरेर दुवैजना छोरा बुहारी गाउँबाट टाढा सहरतिर लाग्छन् र सहरमा गएपछि छोरालाई दुःख सुख गरेर आमाले पढाएको हुनाले सानोतिनो जागिर पनि मिल्छ र समय बित्दै जाँदा 2 वर्ष बितिसकेछ। यता आमालाई छोरा बुहारी कहिले आउलान् भनेर बाटो हेर्दै बसिरहेको अवस्था हुन्छ। तर एक दिन अब छोरा बुहारी आएनन् भन्ने मनमा लागिसकेपछि म आफै छोरा बुहारीको खोजीमा जान्छु भनेर घरबाट निस्केर सहरतिर लाग्छिन् र सोध्दै खोज्दै जाँदाखेरि मेरो छोरा बुहारी कता होलान् भनेर सोध्दै खोज्दै जाँदा कुनै आफन्तले गाउँबाट टाढा रहेको जुन काठमाडौँ सहरमा रहेको कुनै एउटा ठाउँमा भएको कुरा उनीहरूले बताउँछन् र बल्ल तल्ल त्यो ठाउँ खोज्दै खोज्दै जाँदा सोध्दै सोध्दै जाँदा उनी आमा आफ्नो छोरा बुहारीको घर पुग्नुहुन्छ र पुगिसकेपछि घरमा बुहारी मात्र भएको अवस्था हुन्छ, छोरा जागिरमा गएको रहेछन्। आमाले सोध्नुभयो, बुहारी बाबु कहाँ गए, कति बेला आउँछन्? यस्तैमा बुहारी भन्छन्, आमा हजुरको छोरा जागिरमा जानुभएको छ, भरे साँझमा फर्कने नफर्कने पनि निदो छैन भनेर बताइसकेपछि मलाई त निकै खुसी लागेको थियो, कति बेला छोरा फर्कलान् र छोरा बुहारीसँग बसेर दुःख सुखका कुराकानी गरौँला भनेर आमाले भन्नुहुन्छ। र ठिकै छ, त्यसो भए भोलि त फर्कलान् नि भनेर आमाले भन्दा बुहारी भन्छिन्, आमा छोरा एक दुई दिन फर्कने नफर्कने निदो छैन, हाम्रो घर सानो छ र यहाँ बसाइँ पनि साँघुरो हुन्छ होला आमा, हजुर बेलैमा कतै बास खोजेर बस्दा राम्रो हुन्थ्यो कि भनेर बुहारीले सल्लाह दिन थालेपछि बिस्तारै आमाको मन भक्कानिँदै आउन थाल्यो र आफ्नो छोराको घरमा पनि बस्न मिल्दैन र दुःख सुख गरेर बसौँला नि भन्दा पनि बुहारीले बास दिन नमानेपछि आमाले एउटा सानो कापीको पाना र कलम माग्नुहुन्छ र एउटा पत्र लेखेर बुहारी भोलि छोरा आएपछि यो पत्र दिनु है भनेर त्यहाँबाट एउटा कुम्लो बोकेर बिस्तारै त्यहाँबाट टाढा लाग्नुहुन्छ। र बेलुका छोरा जागिरबाट फर्कन्छन्। बुहारीले आमा आएको र छोरा बुहारीसँग कुराकानी गर्न चाहेको तर ठाउँ साँघुरो हुन्छ भनेर आफूले ढाँटेर आमालाई त्यहाँबाट फर्काएको सबै कुरा बेरी विस्तार लगाएपछि एक दुई दिन त बस्न दिएको भए नि हुन्थ्यो र हुन्थ्यो नि भनेर छोराले गुनासो गर्छन्। त्यस्तैमा आमाले यो पत्र दिनुभएको छ तपाईँको लागि, पढ्नुहोस् भनेर हातमा दिँदा छोराले पत्र खोलेर पढ्दा हेर्दा बेहोरा यस्तो रहेछ। प्रिय छोरा सरोज, प्यारो सम्झना, कुनै दिन तिमीहरू मलाई छोडेर टाढा आइसकेपछि फर्केर आउँछौ कि भनेर बाटो हेरिरहेकी थिएँ। यस्तैमा 2 वर्ष बितिसक्दा पनि तिमीहरू नआएपछि म तिमीहरूलाई खोज्दै तिम्रो घरमा आइपुगेकी थिएँ र घर साँघुरो रहेछ, मलाई बास बस्न पनि नमिल्ने रहेछ। त्यसो भएको हुनाले तिमीसँग दुःख सुखका कुराकानी गर्न इच्छा हुँदाहुँदै पनि म त्यहाँ बस्न सकिनँ र एउटा सानो कागजको पानामा केही पत्र लेखेर म त्यहाँबाट टाढा लागेँ। बाबु, तिमीलाई सानोमा साह्रै दुःख गरेर हुर्काएकी हुँ, तिम्रो बाबु सानैमा बितेर जानुभयो र यस्तैमा एउटा सानो घटना मैले तिमीलाई आजसम्म भनेकी छैन बाबु, जुन आज म भन्न बाध्य भएँ। कुरा के थियो भने तिमी सानोमा अत्यन्त चकचक गर्थ्यौ र दुर्भाग्यवश एक दिन तिमी साथीभाइहरूसँग डन्डी बियो खेल्दै रहेछौ। त्यस्तैमा साथीको बियोले हिर्काउँदा तिम्रो आँखामा लागेर तिम्रो आँखामा ठुलो घाउ लाग्यो र तत्काल अस्पताल पुर्याउँदा तिम्रो आँखा फुटिसकेको रहेछ र डाक्टरको सल्लाह अनुसार कुनै वृद्ध मानिस अथवा मरेको मानिसको आँखा तत्काल झिकेर अपरेसन गरेर राखेमा मात्र तिमीले आँखा देख्ने कुरा डाक्टरले बताइसकेपछि म आफैले डाक्टरलाई भने, डाक्टर साहेब मेरो एउटा आँखा झिकेर अपरेसन गरेर झिकेर मेरो बाबुको आँखामा राखिदिनुहोस् ताकि मेरो बाबुले मेरो छोराले आँखा देखोस्। यस्तैमा डाक्टरले मेरो आँखा अपरेसन गरेर झिकेर तिम्रो आँखामा राखेर तिमीले आँखा देख्ने भयो बाबु, यस कारणले म कानीबुढी भएकी हुँ। वास्तवमा तिम्रै कल्याणको लागि मैले यस्तो हुनु परेको थियो भनेर चिठीको बेहोरा आउँदाखेरि छोरालाई पश्चातापको मनमा पश्चातापको अग्नि जल्न थाल्यो, खुट्टा थरथर काम्न थाले, छाँगाडा खसे जस्तो भयो र तत्काल पत्र त्यहीँ फालेर आमाको खोजीमा जाँदाखेरि दुर्भाग्यवश त्यही दिन आकाशबाट कडा हावाहुरी बतास असिना पानी परेको रहेछ। बुढी आमा जाँदा जाँदै कुनै जङ्गलको बाटोमा जाँदा असिना पानीले त्यहीँ हिँड्दा हिँड्दै थाकेर लडेर बेहोस भएर उनले आफ्नो आमालाई मृत अवस्थामा देखे र त्यहीँ झम्टी झम्टी रोए, तर समय बितिसकेको थियो। यस्तो अवस्थामा के गर्नु? पश्चातापको अग्निमा जल्दै उनी रुँदै रुँदै घर फर्कन्छन्। धेरै लामो समयसम्म उनको पश्चातापको अग्नि शान्त हुँदैन र यस कथाको तात्पर्य के हो भने हाम्रो आफ्नो लौकिक मातापिता अथवा अलौकिक मातापिता जो भगवान हुनुहुन्छ, उहाँहरूले अर्थात् आफ्नो शिक्षा दिने गुरुहरूले उहाँहरूले आफ्नो जीवनकालमा कति दुःख कष्टहरू सङ्घर्षहरू पार गर्दै आफ्नो छोराछोरी होस् अथवा विद्यार्थी होस्, उनीहरूको कल्याणको लागि कार्य गरिरहेका हुन्छन्। हर सङ्कल्प आफ्ना छोराछोरीको कल्याण, श्रेष्ठ कल्याणको भावनाले सेवा गरिरहेका हुन्छौँ, जुन कुरा उहाँहरूले हामीलाई लुकाएर राख्नुभएको हुन्छ, भन्नुभएको हुँदैन। तर हाम्रो मनमा कहिलेकाहीँ कुविचार आउन थाल्छ। अज्ञानताले गर्दाखेरि हामीमा कहिलेकाहीँ उहाँहरूले गरेको निस्वार्थ सेवाको भावना हामीले बुझ्न नसक्दा हामीबाट पनि यही छोरा जस्तै कहिलेकाहीँ गल्ती हुन सक्छ। तसर्थ हामीले पनि यदि समयमा सतर्क हुन सकिएन, आफ्नो विचारको दिशालाई बदल्न सकिएन, सकारात्मक हुन सकिएन भने यही छोराको हालत हुन सक्छ। तसर्थ भगवान आफ्नो लौकिक मातापिता तथा अभिभावक र आफ्नोलाई शिक्षा दिने गुरुहरूप्रति, गुरुहरूको वाणी, उहाँहरूको कर्मप्रति सदा सकारात्मक रहेर त्यही अनुसार आफ्नो आफ्नो विचारलाई सकारात्मक कर्मतिर लैजानको लागि हामीलाई यस कथाले सन्देश दिएको छ, ताकि हामी भविष्यमा कुनै पनि सङ्कल्प, वाणी र कर्मको कारणले पछुताउन नपरोस् भन्ने शिक्षा हामीलाई यस कथाबाट दिएको पाइन्छ। ओम शान्ति।